तपाईँलाई थाहा छ नि यो कुरा, होइन? बाइबलहरू चेन्ज भइराखेको छ। हामीले चाइनाको विषयमा अलिकति हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर बाइबलहरू अब परिवर्तन भइराखेको छ। कतिवटा शब्दहरू हामीले थुप्रै ठाउँ हेऱ्यौँ भनेदेखिलाई यो बाइबल कति ठाउँमा छाप्दै गरेको ठाउँहरूमा अबको दिनहरूमा यस्तो बाइबलहरू निस्किँदैछ जुन बाइबलहरूमा फास्टिङ भन्ने शब्द नै अब हुँदैन अरे प्रिय, त्यो शब्दलाई नै काटिदिँदैछ अरे। कतिवटा यस्तो बाइबलहरू छापिँदैछ जहाँनिर चाहिँ तपाईँको पुरुष र स्त्री भन्ने शब्द अब भेटाइँदैन अरे। पुरुष र स्त्री भन्ने शब्द नै अब के गरिदिँदैछ, हटाइदिँदैछ अरे। अब कतिवटा यस्तो बाइबलहरू निस्किँदैछ जहाँनिर चाहिँ मूर्ति भन्ने शब्दहरू हुँदैन। किनभनेदेखि अब बाइबल नै परिवर्तन भइसक्यो। तर धन्यको त्यो व्यक्तिहरू जसले चाहिँ साँचो वचनमा अहिलेदेखि नै जरा हालेको छ, अहिलेदेखि नै जरा गाडेको छ, अनि त्यो व्यक्तिहरू अरू कोही पनि नभएर हजुरहरू आफै हुनुहुन्छ भनिकन म उत्साह गर्छु। आजको दिनसम्म हामीले शक्तिशाली कुराहरू हेरिराखेको थियौँ। अनि पास्टर सुभाषज्यूले पनि शक्तिशाली कुरा राख्दै हुनुहुन्छ। हाम्रो पास्टर गुरुबाहरू, पास्टर प्रेम यो पछि बोल्दै हुनुहुन्छ शक्तिशाली कुराहरू। अनि तपाईँले आजको थिम देख्दै हुनुहुन्छ ग्लोरियस भिक्ट्री भनिकन। र आजभन्दा धेरै अघि हाम्रो रुबिन सरसँग हाम्रो यो सेवकाईको विषयमा बातचित हुँदै गर्दाखेरि मैले पनि उहाँलाई ग्लोरियस भिक्ट्री भनेर आजको टपिक दिइहालेँ। तर फेरि मैले यसो ब्यानरतिर हेर्छु अनि एन्ड टाइमको कुराहरू छ, अनि मैले आज बोल्नुपर्ने कुरा चाहिँ त्यही सम्बन्ध तयार गरेर लिएको छु। अनि केही समय हामी एकछिन भए पनि परमेश्वरको वचनबाट केही कुरालाई हेर्न गइराखेको छौँ। अर्थात् मैले तपाईँलाई किन ग्लोरियस भिक्ट्री भन्दैछु, यद्यपि मैले बोल्ने टपिक अर्कै थियो, तर पनि मैले आजको हाम्रो ब्यानरमा देख्दैछौँ, तपाईँको मनमा कौतूहलता होला कि यसले ग्लोरियस भिक्ट्रीको विषयमै बोलेन भने त खल्लो हुन्छ। र आज म छुवाउँदैछु तपाईँलाई। संसारलाई हामीले हेऱ्यौँ भनेदेखिलाई संसार चाहिँ विजयको पछि मात्रै छ। संसारमा विजयहरू प्रशस्तै पाइन्छ, होइन? संसारको विजयहरू हामीले हेऱ्यौँ भनेदेखिलाई रुपियाँ पैसाले पनि विजय प्राप्त गर्छन्, झोलेर धम्काएर पनि मानिसहरूले विजय प्राप्त गर्छन्। तर संसारमा हेऱ्यौँ भनेदेखिलाई विजय मात्रै छ, तर येशू ख्रीष्टमा चाहिँ विजय भन्दा पनि बढी छ। रोमी 8 अध्यायको 37 पदले भन्छ, you are more than conqueror, तिमी विजेता भन्दा पनि बढी छौ। अर्थात् परमेश्वर जसले चाहिँ तपाईँ र मलाई यस संसारमा विजयको लागि मात्र होइन, तर विजय भन्दा पनि बढी तुल्याउनु भएको छ। अनि परमेश्वरको वचनले हामीलाई के भन्छ भन्दै गर्दा कोरिन्थीमा लेखेको छ कि विजय मृत्युलाई पनि जितिदिनु भएको परमेश्वरको पुत्र ख्रीष्ट मृत्युलाई पनि जित्नु भयो, जसलाई चाहिँ हामीले विजय भन्दा पनि महान भन्नुपर्छ। त्यो चाहिँ एउटा ग्लोरियस भिक्ट्री हो। तर हाम्रो यो सेवकाई भइराखेको यो सेमिनारलाई हामीले हेऱ्यौँ भनेदेखिलाई अनि यसको थिमै छ हाम्रो अन्तिम दिनको लागि हामीले केही कुराहरू हेरिराखेको छौँ, अन्तिम दिनको आशाको कुराहरूलाई हामीले हेरिराखेको छौँ। र मैले पनि बरु अरू कुरा नगरेर त्यतैतिर गएँ भने अलिकति राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हाम्रो मनमा प्रश्न छ, प्रभु किन यति साह्रो ढिलो गर्नुभयो, प्रभु किन यति साह्रो ढिलाइ भइराखेको। हाम्रो गाउँमा एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, ए तिमीहरूको यीशु ख्रीष्ट त आउँदैन त, पहिला हाम्रो बाजेलाई हाफ प्यान्ट लाउँदादेखि सुनेको, अनि बुढो भएर मर्नुभयो, बित्नुभयो, फेरि हामीले हाफ प्यान्ट लगायौँ, अब बुढो भएर मर्न आँट्यौँ, छोराछोरीले हाफ प्यान्ट लगाएर बितिसक्यो, खोइ तिमीहरूको यीशु त आउँछ भनेको आउँदैन त। हरेस खुवाएर त्यो प्रश्न गर्दै गर्दा झसक्कै भएको म पनि एक दिन। तर आज म तपाईँलाई परमेश्वरको वचनबाट भनौँ, हाम्रो मनमा होला प्रभु येशू ख्रीष्ट किन अहिलेसम्म पनि आउनु भएको छैन। अनि उहाँको नम्बर 1 मैले तपाईँलाई भन्नुपर्छ, बाइबलले भन्छ सारा संसार सुसमाचार पुगिसकेपछि, सारा सृष्टिले परमेश्वरको विषयमा बुझिसकेपछि मात्रै परमेश्वर आउनुहुन्छ। मत्ती 24 अध्यायको 14 पद अनुसार नम्बर 1 कुरा मैले तपाईँसँग भन्दैछु। दोस्रो कुरो मैले तपाईँलाई भन्नुपर्छ, प्रभु येशू ख्रीष्ट परमेश्वरको आफ्नै समय छ। प्रेरित 1 अध्यायको 6 र 7 पदतिर हामीले हेऱ्यौँ भनेदेखिलाई परमेश्वरको आफ्नै समय छ, जसलाई चाहिँ हामी काइरोस भन्छौँ। प्रभु येशू ख्रीष्ट किन ढिलो हुनुहुन्छ, किन आउनु भएको छैन त? अहिले हाम्रो मनमा प्रश्न होला, प्रभु राम्रो हुने मान्छे हालेको भए पनि हुने, फेरि प्रभुमा अलि मत भइराखेको छ, होइन? तर मैले चाहिँ तपाईँलाई नम्बर 1 कुरो भन्दैछु, प्रभु येशू ख्रीष्ट किन चाहिँ ढिला हुनुहुन्छ त आउनुको लागि भन्दाखेरि चाहिँ सारा संसारमा परमेश्वरको सुसमाचार पुगिसकेपछि मात्रै उहाँ आउनुहुन्छ, किनभने मत्ती 24 अध्यायको 14 पदले भन्दछ। दोस्रो कुरा मैले तपाईँलाई भन्दैछु, परमेश्वरको आफ्नै समय छ, किनभनेदेखिलाई बाइबलमा प्रेरितमा हामीले पाउँछौँ। अनि त्यहाँनिर सोधेको छ येशू ख्रीष्टलाई, के तपाईँले इजरायलको पुनर्स्थापना फेरि गर्नुहुन्छ? येशू ख्रीष्टले भन्नुहुन्छ, त्यो परमेश्वरको समयको विषयमा तिमीहरूले सोध्ने कुनै पनि जरुरत छैन, त्यो परमेश्वरको समयको कुरा हो। इभन यूहन्ना रचित सुसमाचार 2 अध्यायमा पनि परमेश्वरको पुत्र येशूले भन्नुभयो, अहिलेसम्म पनि मेरो समय आएको छैन, बेला आएको छैन। मैले हिजो अस्ति भन्दै थिएँ, he is a master of time भनिकन एउटा टपिकमा बोल्दै थिएँ, he is the master of time. अनि उहाँलाई 38 वर्षको कुजे त्यो बिमारीलाई पनि उहाँले निको पार्नुभयो। 38 वर्षले 12 वर्षको रगत बग्ने स्त्रीलाई पनि उहाँले निको पार्नुभयो। 18 वर्षसम्मको एउटा कुजो परेको कुप्रो स्त्रीलाई पनि निको पार्नुभयो। किनभने उहाँ चाहिँ समयको पनि स्वामी हुनुहुन्छ। तर उहाँको चाहिँ एउटा यस्तो समय छ जसलाई चाहिँ हामी काइरोस भन्छौँ। काइरोस भनेको चाहिँ एपोइन्टमेन्ट टाइम हो प्रिय। तर अर्को समय पनि छ जसलाई चाहिँ हामी क्रोनस, अनि क्रोनस भनेको चाहिँ रेगुलर टाइम हो। क्रोनस भनेको चाहिँ रेगुलर टाइम हो अनि युजल टाइम हो क्रोनस भनेको चाहिँ। अनि त्यो समयमा चाहिँ तपाईँ र म खान्छौँ, उठ्छौँ, बस्छौँ, रात परेपछि सुत्छौँ, फेरि पनि बिहान हुन्छ, उज्यालो हुन्छ, हिँड्छौँ, डुल्छौँ, सबै कुराहरू गर्छौँ। यो चाहिँ एउटा क्रोनसको टाइम हो। क्रोनसभित्र चाहिँ हामी प्रभुको जन मात्र होइन, संसारका मानिसहरू पनि त्यसै गर्छन्, हामी जस्तै गर्छन्। क्रोनस भनेको चाहिँ रेगुलर टाइम हो, क्रोनस भनेको चाहिँ युजल टाइम हो। तर परमेश्वरको समयलाई चाहिँ हामीले काइरोस भन्छौँ। त्यो चाहिँ उहाँको आफ्नो हो। अनि त्यो चाहिँ पितालाई बाहेक अरू कसैलाई पनि थाहा छैन। अनि तपाईँ र मैले आउनु नि हौ भन्दाखेरि येशू ख्रीष्ट झट्टै आइहाल्ने होइन, नआउनु नि भन्दा एकछिन ल ल भनेर रोकिने पनि होइन परमेश्वर, किनभने उहाँको आफ्नै समय छ। अनि उहाँ काइरोस, उहाँको आफ्नो एपोइन्टमेन्ट टाइममा आउनुहुन्छ। तर मिठो कुरा चाहिँ के हो भन्दै गर्दा उहाँको काइरोस आउनुभन्दा अगाडि यो युजल टाइमभित्र क्रोनसको समयमा तपाईँ र मैले के गर्दैछौँ? यो क्रोनसको समय चाहिँ यस्तो समय हो, तपाईँ र म अझै हाम्रो जीवनमा परमेश्वरसँगको सम्बन्धलाई नजिक बनाउने समय हो, पवित्रतालाई अझै जोगाइराख्ने समय हो, अझै इमान्दारी हुने, अझै परमेश्वरसँगको सम्बन्धमा गहिरिने समय हो यो क्रोनस भनेको चाहिँ। धेरैचोटि क्रोनसको समयमा चाहिँ हामी प्रभुको जनहरूले पनि संसारले जे गरे त्यसै गर्दै गरेका हुन्छन्। अनि आज त यस्ता दिनहरू धेरै छन्, फादर्स डे, मदर्स डे, कुनी के डे, फ्रेन्डसिप डे, अरे कुनी के डे, डे नै डेले भरेको छ। अनि कतिजना नेपालमा हो भने त स्याटरडे बिर्सिसके, यतातिर हो भने सन्डे बिर्सिसके। त यो क्रोनसको समयमा हामी कुन चाहिँ टाइमहरूमा चाहिँ हामी बिजी व्यस्त छौँ त? तर आज मैले तपाईँलाई भन्नुपर्छ, क्रोनसको समयमा चाहिँ तपाईँ र परमेश्वरको पूर्ण आगमनको लागि चाहिँ तयारी हुने समय चाहिँ हो यो चाहिँ। अनि त्यो व्यक्तिको लागि चाहिँ परमेश्वरले एउटा काइरोस टाइम राखिदिनु भएको छ। अनि काइरोस टाइममा उहाँ जब आउनुहुन्छ अनि त्यति बेला चाहिँ तपाईँ र म उहाँसँग हुनेछौँ प्रिय। काइरोस जब तपाईँ र मेरो जीवनमा चाहिँ काइरोसले ठाउँ ओगट्छ, हाम्रो जीवनमा काइरोसले ठाउँ ओगट्दै गर्दा उहाँको आगमनमा मात्रै त्यो काइरोस एप्लाई हुँदैन, तर हाम्रो डेली लाइफमा पनि कोही कोही बेला काइरोसले चाहिँ ठाउँ ओगट्छ। जब दानियलको जीवनमा काइरोसले ठाउँ ओगट्यो अनि दानियललाई सिंहले खान सकेन प्रिय। जब शद्रक मेशक र अबेदनगोको जीवनमा काइरोसको टाइमले चाहिँ ठाउँ ओगट्यो, आगोको भट्टीले जलाउन सकेन। आज मैले तपाईँलाई भन्नुपर्छ, यो समयहरू, यो दिनहरू, यो क्रोनसको समयमा चाहिँ तपाईँ र म धेरै इमान्दारी भएर अनि अझै परमेश्वरको आगमनको नजिक नजिक हुँदै गर्दाखेरि हाम्रो जीवनलाई पनि उहाँसँगको सम्बन्धमा बलियो बनाउने समय चाहिँ हो। अनि जुन समयलाई चाहिँ हामीले क्रोनस भनिराखेको छौँ। तर प्रभु के हुनुभयो त? मेरो टपिकमा फर्केर आउँदै गर्दा उहाँको आफ्नै समय छ जसलाई चाहिँ हामी काइरोस भन्छौँ। अर्को नम्बरमा परमेश्वर चाहिँ किन चाहिँ ढिलो गरिराख्नु भएको छ भन्दै गर्दाखेरि चाहिँ स्वर्गमा धेरै ठाउँहरू छन् अनि जुन चाहिँ ठाउँहरू चाहिँ तपाईँ र मेरो लागि, सारा संसारको मानिसहरूको लागि चाहिँ उहाँले तयार पार्नु जानुभएको छ। मलाई लाग्छ क्यान्डिडेट अझैसम्म पुगेको छैन होला, यो मेरो आफ्नै अनुवादमा भन्दैछु। फेरि बाइबलमा नसोध्नु होला कहाँनिर चाहिँ क्यान्डिडेट पुगेको छैन र येशू नआएको भनेर नसोध्नु होला, यो मेरो आफ्नै अनुमानमा भन्दैछु। परमेश्वरको पुत्र येशू ख्रीष्ट आउनु किन ढिलो भयो त भन्दै गर्दा तेस्रो कुरा मैले तपाईँलाई भन्दैछु, धेरै ठाउँहरू छन् अनि जुन चाहिँ ठाउँहरू चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 14 अध्यायमा म ठाउँ तयार पार्नको लागि गएको छु। अनि उहाँले मलाई लाग्छ बा क्यान्डिडेट पुगेको छैन कि, त्यो परमेश्वरलाई नै थाहा छ। अनि चौथो कारण मैले तपाईँलाई भनौँ, परमेश्वरको इच्छा छ कोही पनि नाश नहोस्, परमेश्वरको इच्छा छ कोही पनि नाश नहोस्।
सबैजना बाँचोस् भन्ने परमेश्वरको इच्छा छ। हुनसक्छ उहाँ अहिलेसम्म पनि त्यो पर्खाइमा हुनुहुन्छ, सारा संसारको मानिसहरू फर्कुन् अनि उहाँ अर्थात् आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर साँचो हृदयले अपनाउन् अर्थात् ग्रहण गरून्। यसै कारणले गर्दा मलाई लाग्छ येशू ख्रीष्ट किन आउनु चाहिँ ढिलो भइराख्नु भएको छ। हो, हाम्रो अन्तिम दिनको आशा छ परमेश्वरको पुत्र येशू ख्रीष्ट आउनु नै हुन्छ, तर पनि उहाँ केही समयको लागि ढिला भइराख्नु भएको छ, जसमा थुप्रै कारणहरू छ, त्यतातिर हामी नजाउँ। तर पनि परमेश्वरको पुत्र येशू ख्रीष्ट तपाईँ र मलाई लिनको लागि आउनु चाहिँ हुन्छ, उहाँ झुट बोल्नुहुन्न। हामीले पास्टर सुभाषबाट पनि हामीले सुनिराखेको थियौँ, येशू ख्रीष्टको आगमन, परमेश्वरको पुत्र येशू ख्रीष्टको आगमन चाहिँ दुई प्रकारले हुन्छ। हो, दुई प्रकारले हुन्छ। उहाँले सही कुरा भन्नुभएको हो। अनि पहिला चाहिँ सुटुक्कै हुन्छ, सुटुक्कै भनिदिनुहोस् न, पहिलो आगमन चाहिँ सुटुक्कै हुने हो परमेश्वरको। हो, हामी आशावादी छौँ, हामी सबको आगमनलाई पर्खिराखेको छौँ, तर अझै पनि उहाँ आउँदै गर्नु हुँदाखेरि चाहिँ उहाँ दुई प्रकारले आउनुहुन्छ यस पृथ्वीमा। अनि पहिलो चाहिँ सुटुक्कै आउनुहुन्छ, केटाले केटी भगाएको जस्तो। अब केटाले केटी भगाउँदै गर्दा हल्ला गरिबस्यो भने चाहिँ ऊ केटी बिनै हुन्छ। केटीले पनि हल्ला गरिबस्यो भने मलाई त अब फलानाले लानको लागि आउँदैछ, हाम्रो यहाँनिर डेटिङ हुँदैछ, अब यो समय यति बजी चाहिँ मलाई भगाएर लाँदैछ भन्यो भने ऊ पनि केटा बिना हुनको लागि चाहिँ हल्ला गर्दा हुन्छ। तर यदि दुईजना सँगै हुनको लागि हो भनेदेखिलाई चाहिँ साटक सुटुक हुन्छ। अनि परमेश्वरको पुत्र येशू ख्रीष्टको आगमन पनि पहिलो आगमन चाहिँ साटक सुटुक हुने हो, अनि जसलाई हामीले ऱ्याप्चर पनि भन्छौँ। अनि हाम्रो सुभाषलाई क्लियर भनिसक्नु भएको छ। अनि अर्को आगमन चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ पहिलो सुटुक्कै हुन्छ भने दोस्रो आगमन चाहिँ प्रत्यक्ष रूपमा हुन्छ। प्रत्यक्ष भनिदिनुहोस् न, प्रत्यक्ष हुन्छ दोस्रो आगमन चाहिँ। अनि पहिलो आगमन चाहिँ उहाँको सुटुक्कै हुन्छ। तर अब यो सुटुक्कै हुँदै गर्दाखेरि चाहिँ नि मलाई लाग्छ फेरि क्रिस्चियनहरू पनि दुई थरीका छन्, एउटा ओरिजिनल छ, अर्को डुप्लिकेट छ। अहिले त जहाँ पनि जे पनि दुई थरीको पाइन्छ, एउटा ओरिजिनल अर्को डुप्लिकेट। मलाई लाग्छ अनि ओरिजिनल र डुप्लिकेट क्रिस्चियन किन छैन होला र? छ नि प्रिय, जहीँ तहीँ पाइन्छ। अनि एउटा ओरिजिनल अर्को डुप्लिकेट। तर मलाई लाग्छ यो सुटुक्कैकोमा जाने भनेको चाहिँ एउटा त चियानको कुरा गरेको छ परमेश्वरको वचनले। चियानमा हुनेहरू चाहिँ पहिला सुतिगएकाहरू चाहिँ पहिला बौरी उठ्नेछन्, यो हाम्रो आशाको कुरा हो। अनि दोस्रो चाहिँ के हुनेछन् भन्दै गर्दा नि प्रिय, ओरिजिनल क्रिस्चियनहरू चाहिँ फेरि जिउँदोहरू पनि जानेछन् अरे, ओरिजिनल क्रिस्चियनहरू पनि जानेछ। अनि हाम्रो आशा भनेको चाहिँ के हो? अन्तिम दिनको आशा भनेको चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई लिनको लागि आउँदै हुनुहुन्छ। त्यो विजय चाहिँ मलाई लाग्छ परमेश्वरसँग हुनु जतिको विजय चाहिँ, त्यो चाहिँ एउटा विजय मात्र म भन्दिनँ, तर तिमी विजय भन्न मन पराउँछु, ग्लोरियस भिक्ट्री भन्न मन पराउँछु म प्रिय। अनि परमेश्वरको पुत्र येशू ख्रीष्ट आउँदै गर्नुहुँदा मैले किन ओरिजिनल र डुप्लिकेटको कुरा गर्दैछु भन्दा बाइबलमा ओरिजिनल र डुप्लिकेट भनेर त लेखेको छैन, तर मैले मेरै ट्रान्सलेटमा भन्दै गरेको। धेरै ठुलो कुरा गर्ने मानिसहरू पनि आज कमी छैनन्। अनि हो हो जस्तै छ, साँच्चीकै क्रिस्चियन जस्तै छ, तर भित्र के छ त्यो उसैलाई थाहा छ। अब तपाईँ र मैले पनि त्यहाँनिर भनेर साध्य छैन। मलाई एउटा घटना याद आउँछ। एक दिन एउटा मान्छेले परेवा साह्रो मन पराउँथेछ। परेवा घरभरि 200वटा जस्तो परेवा चाहिँ घरमा पालेको थिएछ प्रिय, किनभने परेवाको एकदमै सोख भएको व्यक्ति। अनि बजार घुम्दै जाँदा त एक दिन डुप्लिकेट परेवा भेटेछ, ओरिजिनल जस्तै हुन्छ डुप्लिकेट। अनि सोधेछ पसलेलाई, होइन यो त ओरिजिनल जस्तै देखिन्छ। अनि पसलेले पनि बिक्री गर्नको लागि मजाले बताइदिएछ, यो त वास्तवमा सास मात्रै फेर्दैन, चल्छ उफ्रिन्छ पनि, चारो खाइहाल्दैन तर खाएको एक्टिङ चाहिँ गर्छ, हेर्दा एकदमै ओरिजिनल जस्तै छ। अनि कसरी खान्छ, कसरी त यसले चाहिँ ओरिजिनल जस्तै गर्छ त भन्दै गर्दा त्यो पसलेले भनेछ यसको चाहिँ चाबी सिस्टम छ। अनि चाबी लगाएर छोडिदियो भने, मजाले चाबी लगाएर छोडिदियो भने चाहिँ अरू परेवाहरू जस्तै कुद्छ यो। तर एउटै कुरो यो कति बेला ठोकिन्छ त्यसलाई चाहिँ थाहा हुँदैन, त्यो ठोकिने कुरा चाहिँ याद गर्दैन यसले, किनभने यो चाबीवाला हो। अनि हुनसक्छ यो त्यस्तै टेबलतिर राखेको छ भने त्यो झर्छ भन्ने कुरो पनि थाहा चाहिँ हुँदैन, किनभने चाबी। अनि अरूलाई जस्तै चारो खाँदै गर्दा छोडिदियो भने यो पनि कुद्छ, अनि चारो खाएको एक्टिङ पनि गर्छ। साह्रो गजब लागेछ, ओहो यो त झन् अर्कै खालको परेवा भेटा, यो लगेछ 500 रुपियाँमा किनेर।
अनि 500 रुपियाँमा किनेर लगेछ। कहिले बिहान हुन्छ र परेवालाई अरू परेवासँग छोडिदिउँ। बिहान भएछ, 1-200वटा परेवालाई चारो दिएछ। अनि उसले त्यो सिकाए बमोजिम चाबी लगाएर चारो खाँदै गरेको परेवाहरूको बिचमा छोडिदिएछ। ओहो, साँच्ची नै त्यो परेवा त ओरिजिनल जस्तै, जिउँदो जस्तै फुत्रुक फुत्रुक उफ्रिन्छ। अनि चारो खाएको एक्टिङ गर्छ। अनि गजब लागेछ मालिकलाई, ओहो चिज त मैले पो लिएको छु त, यो गजबको चिज, यो एक्स्ट्रा कुरा मैले मजाले हेर्दा हेर्दै 200वटा परेवाको भिडमा पसेको रहेछ। कहाँ गयो गयो ठिम्याउनै सकेन रहेछ, किनभने डुप्लिकेट पनि ओरिजिनल जस्तै हुन्छ नि त। हल्लिनु चाहिँ हल्लिँदैछ, 200वटा पनि हल्लिँदैछ, त्यो अघि उसले हालिदिएको पनि हल्लिँदैछ। अब अघिसम्म त ठिम्याउँदै थियो, कलर एउटै, किनभने डुप्लिकेट ओरिजिनल जस्तै कहाँ हरायो हराएछ। सुर्ता लागेछ, ला हो अब कहाँ गयो गयो यो परेवा त। अनि अन्तमा सुर्ता मानेर बसिरहँदा त एउटा जवान भाइ आउँदै रहेछ। अनि बोलाएर भनेछ, ए भाइ यहाँ आऊ त, यहाँनिर मलाई एउटा समस्या परे, हेल्प चाहियो तिम्रो। के हेल्प अङ्कल भन्दाखेरि चाहिँ मेरो यहाँनिर एउटा डुप्लिकेट परेवा पनि पसेको छ यो 200वटामा, अनि कहाँ गयो गयो सबै परेवाहरू उफ्रिँदैछ, चारो त खाँदैछ, त्यो पनि उफ्रिँदै थियो, चारो खाँदै थियो, तर यी हरायो, कहाँ गयो गयो। अनि त्यो भाइले हाँस्दै भनेछ, ए त्यो डुप्लिकेट हो, हो त डुप्लिकेट, अनि त्यसलाई ठिम्याउन त्यसलाई चिन्न सजिलो छ नि भनेछ। त्यो अङ्कल छक्कै परेछ, भने कसरी चाहिँ सजिलो भयो त? अनि मलाई त यति गाह्रो भइराखेको छ, कसरी चाहिँ तिमीले सक्छौ? तपाईँकोमा पड्काउने केही चिज छ? पटेकाहरू जस्तो केही चिज छ? ए त्यस्तो त भक्कु पाइन्छ, उहीँ पल्लोपट्टि पसलमै छ। अनि त्यो भाइले भनेछ, एउटा पटेका लिएर आउनु नि, अनि सलाई पनि लिएर आउनुहोस् है। अङ्कलको पालो जोसमा 2-3वटा लिएर आएछ पटेका। अनि त्यो अङ्कललाई सानो भाइले सलाई माचिस पार्न लगाएर ल यहाँनिर जलाउनुहोस्, जलाएछ। अनि परेवा खेल्दै गरेको अलिक छेउमा, परेवाकै बिचमा त होइन, अलिक छेउपट्टि चाहिँ छोडिदिएछ पटेका। जस्तो पटेका पड्किन्छ सबै ओरिजिनल परेवाहरू त तर्सेर उडेर गएछ, उडेर गएछ। तर त्यो मध्येमा एउटै मात्रै छोडिएछ। अनि जुन चाहिँ एउटा डुप्लिकेट परेवा, कान चाहिँ साँच्चीकै जस्तो छ, हल्लाइ पनि साँच्चीकै जस्तो छ एक्टिङ, तर बिचरा के पड्क्यो उसलाई के भयो केही थाहा छैन, एक्टिङ मात्रै दिइबसेको रहेछ अरे। सबै परेवा त उडेर गएछ, एउटै मात्रै बाँकी रहेछ। अनि त्यो भाइले भनेछ, ओह डुप्लिकेट परेवा त्यही हो, लानुहोस्। कान त साँच्चीकै जस्तो छ, तर के पड्क्यो त्यसले सुनेन, एक्टिङ साँच्चीकै जस्तो छ, तर के के भयो थाहा छैन, ऊ एक्लै छ, टिपेर लानुहोस्। अनि अहिले फेरि यो परेवा अर्को ठाउँ गएर लड्ने सम्भावना हुन्छ भनेर। मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ के भन्दा नि, परमेश्वरको पुत्र यीशु ख्रीष्टको आगमन पनि एक दिन त्यस्तै हुन्छ। मैले भन्नु खोजेको पटेका पड्किन्छ चाहिँ भनेको होइन, तर परमेश्वरको वचन थेसलोनिकी 4 अध्यायको 16 पदले भन्छ केही घटनाहरू घट्छ परमेश्वरको पुत्र येशूको आगमन हुँदै गर्दा। अनि त्यो समयमा चाहिँ मलाई लाग्छ धेरै डुप्लिकेट क्रिस्चियनहरूको हालत त त्यस्तै हुन्छ कि जस्तो लाग्दैछ मलाई। एक्लै तपाईँको दया दिँदै गरेको हुन्छ होला चर्चमा जस्तो लाग्छ मलाई नि, बाइबलमा त लेखेको छैन। भयङ्कर भएर नोटबुक र बाइबल बोकेर नि चेपेर कहाँ गएको भन्दा आ चर्च जाँदैछु नि म त, अन्य भाषी चर्च जाँदै गरेको हुन्छ होला। बिचरा चर्चमा जाँदा कोही पनि नहुँदा चाहिँ के हुन्छ कि जस्तो लाग्छ मलाई। यो मेरो सोचाइ हो। किनभने ऱ्याप्चर भनेको चाहिँ पहिलो यीशु ख्रीष्टको आगमन चाहिँ साटक सुटुक हुने हो। किनभने म पहिलो थेसलोनिकी 4 अध्यायको 16 पदलाई पढ्न गइराखेको छु। पहिलो थेसलोनिकी 4 अध्यायको 16 पद, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ बौरी उठ्नेछन्। यो हाम्रो आशाको कुरा, किनभने हामीलाई थाहा छ यो सेमिनार भनेको चाहिँ हाम्रो परमेश्वरको अन्तिम दिनको आशाको कुराहरूमा हामीले गरिराखेका छौँ प्रिय। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ थेसलोनिकीको मण्डलीको कुराहरू गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्ट त्यो दिन आउँदै गर्नु हुँदाखेरि चाहिँ उहाँ स्वयं आउनुहुन्छ अरे। नम्बर 1, हिमसेल्फ, उहाँ आफै आउनुहुन्छ, उहाँले स्वर्गदूतहरू पठाउनुहुन्न, उहाँ स्वयं आउनुहुन्छ। बाइबलले भनेको छ, किनभने येशू ख्रीष्ट आफै भन्नुभएको छ म तिमीहरूलाई लिनको लागि आउँछु। अनि परमेश्वर आउनुहुन्न, उहाँ स्वयं आउनुहुन्छ हामीलाई लिनको लागि।
तर म यसरी कल्पना गर्छु, उहाँ नआएर स्वर्गदूत पठाएको भए पनि हुने थियो नि। नेपालमा भएको, इन्डियामा, युएसमा भएको, सारा संसारमा भएको मान्छेलाई लु लु गएर झाडु रेट गरेर लिएर आइज भनेर स्वर्गदूत पठाउँदा पनि हो। तर हाम्रो परमेश्वर यस्तो परमेश्वर हो जो चाहिँ तपाईँ र मलाई लिनको लागि मान्छे एउटा आदरणीय व्यक्ति हाम्रो सहरमा आएको छन् भनेदेखिलाई हामी यसो भन्दैनौँ, मलाई पनि भेट्न आउँछ हो, खबर पठाउँछौँ हामी, पठाउँदैनौँ नि प्रिय। बरु हामी एपोइन्टमेन्ट चाहिँ झिकेका हुन्छौँ, म पनि आउँछु, फलाना पनि आउँछ भनेर चाहिँ अनुरोध, अलिकति भए पनि समय दिनुहोस् है भनेर समय मागेका हुन्छौँ हामी। भयङ्कर आदरणीय व्यक्ति यदि हाम्रो सहर हाम्रो ठाउँमा आएको छ भने हामी भेट्न जान्छौँ उहाँलाई, होइन? उहाँले दिएको टाइममा हामी उहाँलाई भेट्न जान्छौँ, किनभने उहाँ आदरणीय व्यक्ति हो। हामी भयङ्कर भएर बोलाउँदैनौँ, यहाँ म भएकोमा आओस् भेटिराखेर जाओस् भन्दैनौँ हामी। आदरणीय व्यक्ति भएकोमा चाहिँ भेट्न गइन्छ। अनि यहाँनिर चाहिँ परमेश्वरको वचनले यसो भन्छ, परमेश्वरको पुत्र येशू ख्रीष्टले हामीलाई तिमीहरू आइज को को इच्छा लाग्छ मात्रै पनि भन्न सक्नुहुने थियो, स्वर्गदूतलाई पठाउन पनि सक्नुहुने थियो, तर बाइबलले भन्छ हिमसेल्फ, उहाँ आफै आउनुहुन्छ हामीलाई लिनको लागि। That means हामीले यो बुझ्नु पर्यो कि परमेश्वरको नजरमा तपाईँ र म चाहिँ आदरणीय छौँ, परमेश्वरको नजरमा तपाईँ र म चाहिँ प्रेसियस छौँ, परमेश्वरको नजरमा तपाईँ र म चाहिँ मूल्यवान व्यक्तिहरू हौँ। अनि परमेश्वरको वचन यशायाह 43 अध्यायको 4 पदले भन्छ, त मेरो नजरमा बहुमूल्य छस्। तपाईँ गर्छ। कुरा बुझ्दै बुझ्दैले मात्रै ताली बजाइदिनुहोस्, नबुझ्दै नबजाए पनि हुन्छ। हुन्छ, धन्यवाद। वचनले भन्छ उहाँ स्वयं हिमसेल्फ, उहाँ आफै आउनुहुन्छ हामीलाई लिनको लागि। किन भन्दा चाहिँ तपाईँ र म चाहिँ उहाँको नजरमा बहुमूल्य छौँ, किनभने उहाँले हामीलाई करार गर्नुभएको छ। स्वर्गदूतले पनि गल्ती गर्यो, स्वर्गदूतको लागि रगत बगाउनु भएन यीशुले, तर मानिसले जब गल्ती गर्यो मानिसको लागि चाहिँ उहाँले रगत बगाउनु भयो। त्यहाँबाट नै हामीले थाहा पाउँछौँ कि उहाँको नजरमा तपाईँ र म कति धेरै बहुमूल्य छौँ, कति धेरै प्रेसियस छौँ प्रिय। अनि तपाईँ र मेरो लागि चाहिँ उहाँ लिनको लागि आफै आउनुहुन्छ। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु कि तपाईँले आफूले आफूलाई मूल्यहीन सम्झिराख्नु भएको थियो भने, अर्थहीन सम्झिराख्नु भएको थियो भनेदेखिलाई तपाईँको जीवनमा चाहिँ म चाहिँ एउटा अर्थहीन मान्छे, म चाहिँ धरतीको बोझ मात्रै हो जस्तो तपाईँलाई लाग्दै थियो भने, तपाईँलाई लाग्दै थियो होला कि म चाहिँ व्यर्थैमा जन्मेँ, यो संसारको दुःख, यो संसारको कष्ट, यो संसारको वेदना, यो संसारको तमासा हुनुको लागि मात्रै जन्मे जस्तो तपाईँलाई लाग्दै होला। होइन, होइन, आज म तपाईँलाई यसो भनौँ प्रिय, परमेश्वरको नजरमा तपाईँ र म बहुमूल्य छौँ। मान्छेले तपाईँलाई अवहेलना गर्यो, मान्छेले तपाईँको गन्ती गरेन, मान्छेले तपाईँलाई सायदै एउटा मूल्यहीन सम्झ्यो, तर परमेश्वरको वचनले भन्नुहुन्छ तिमी चाहिँ छोरी मेरो लागि बहुमूल्य छौ, छोरा तिमी चाहिँ मेरो लागि बहुमूल्य छौ। थाहा छ मैले तिम्रो लागि, म आफैले नै तिम्रो लागि चाहिँ मैले के गरेको छु, रगत बगाएको छु। इभन यहाँसम्म मैले चाहिँ तिमीलाई मेरो हातकेलामा तिम्रो नामलाई खोपेर राखेको छु। अनि हाम्रो कपालधरिको गन्ती चाहिँ उहाँ गर्नुहुने परमेश्वर किन त्यति धेरै हामीलाई केयर गर्नुहुन्छ त भन्दै गर्दा चाहिँ हामी चाहिँ उहाँको नजरमा बहुमूल्य छौँ। त्यसै कारणले गर्दा परमेश्वरको पुत्र येशू ख्रीष्ट लिनको लागि स्वर्गदूत पठाउनुहुन्न, उहाँ आफै आउनुहुन्छ हाम्रो लागि। म त यो कल्पना गर्छु प्रिय, स्वर्गदूतले सोध्छ होला हौ त्यो दिन, स्वर्गीयले सोध्छ होला येशू कहाँ जाँदै हुनुहुन्छ? होइन, होइन, प्रभुले भन्नुहुन्छ मैले चाहिँ मेरो प्रिय छोरालाई लिन जाँदैछु, म चाहिँ मेरो प्रिय छोरीलाई लिनको लागि जाँदैछु, किनभने आजभन्दा धेरै वर्ष अगाडि मैले भनेको थिएँ म लिनको लागि आउँछु है भनेको थिएँ, यस कारणले गर्दा म जानुपर्छ। स्वर्गदूतले भन्छ होला हौ, मेरो कल्पना नि, होस् तपाईँ नजानुहोस् हामी लिएर आउँछौँ भन्छ होला जस्तो लागेको। बाइबलमा त लेखेको छैन, नखोज्नु होला, भेटाउनु पनि हुन्न। यो मैले मेरै कुरा भन्दै गरेको, कल्पनाको कुरा भन्दै गरेको नि। स्वर्गदूतले भन्छ होला तपाईँ नजानुहोस् हौ, हामी गएर लिएर आउँछौँ। होइन, होइन, परमेश्वर मान्नुहुन्न त्यति बेला, किनभने परमेश्वरले तपाईँ र मेरो लागि एउटा वचन बोलिराख्नु भएको छ, म लिनको लागि फेरि आउनेछु भनेर। किन भन्दाखेरि चाहिँ तपाईँ र म परमेश्वरको नजरमा बहुमूल्य छौँ प्रिय। संसारले जेसुकै किन नभनोस्, हामी हरेस खाएर अन्तिम दिनको आशालाई टुक्र्याउने होइन, हामी अन्तिमको आशादेखि वञ्चित हुने होइन, हामी त्यो आशालाई समातिराखौँ प्रिय। किन भन्दाखेरि चाहिँ नि संसारले त हामीलाई हरेस खुवाउँछ नि, संसारले त हामीलाई हरेस खुवाउँछ। यसो हेर्दा कोही बेला मान्छे पो त मान्छे मात्रै यसो हेर्दाखेरि चाहिँ, तर अब मान्छे पनि थुप्रै थरीको मान्छे हुन्छ। मैले तपाईँलाई अघि भनिहालेँ, अब खाना खायो भन्दैमा मान्छे भन्नु मिल्दैन अरे, लुगा लगायो भन्दैमा मान्छे भन्नु मिल्दैन अरे। हिजो आज त कुकुरले पनि महँगो महँगो दामको लुगा लाउँछ अरे, होइन? बाँदरले पनि दामी दामी लुगा लाउँछ अरे। मैले हिजो अस्ति युट्युबमा हेर्दै थिएँ, बाँदरलाई पनि दामी दामी लुगा लगाइदिँदो रहेछ नि महँगो महँगो। अब कहाँ लुगा लायो भन्दैमा मान्छे भन्नु मिल्दैन प्रिय, खाना खायो भन्दैमा मान्छे भन्नु मिल्दैन प्रिय। खाना त जनावरले पनि खानु थालेको छ, होइन? कुकुर बिरालोले पनि त खान्छ। यस कारणले गर्दा मैले तपाईँलाई आज भन्नु खोजेको होला, तपाईँ र मलाई निराश बनाउला, ए यो लुगा लाउने मान्छेले नै त मलाई हरेस खुवायो, खाना खुवाउनेले नै त हरेस खुवायो मलाई, खाना खाने मान्छेले नै हरेस खुवाउँदैछ। हरेस खानु हुँदैन है प्रिय। हाम्रो आशालाई हामीले टुक्राउन दिनु हुँदैन, किनभने तपाईँ र म चाहिँ परमेश्वरको नजरमा बहुमूल्य छौँ। एक दिन उहाँले तपाईँ र मलाई लिनको लागि आउनुहुन्छ। अब दोस्रो कुरो भनेको छ, उहाँ आउँदै गर्नु हुँदाखेरि चाहिँ तुरै बज्छ अरे। भनिदिनुहोस् न, तुरै पनि बज्छ अरे भनेर। धन्यवाद है केल्भिन सर, दामी एक्सनमा दिँदै हुनुहुन्छ हाम्रो केल्भिन सर। बज्छ अरे। तर यहाँनिर चाहिँ बाइबलले भनेको छ तुरैको आवाजमा भनेको छ। तर पहिलो कोरिन्थी 15 अध्यायतिर हामीले हेऱ्यौँ भने पहिलो कोरिन्थी 15 अध्यायको सायदै 52 पदतिर हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ के भन्छ त भन्दै गर्दाखेरि चाहिँ नि प्रिय, पहिलो कोरिन्थीको 52 अध्यायमा चाहिँ आखिरी तुरै भनेको छ। थेसलोनिकीमा चाहिँ तुरै मात्रै भनेको छ, तर पहिलो कोरिन्थी 15 अध्यायको 52 पदमा चाहिँ आखिरी तुरै भनेको छ। अब पावलले, हामीले यो कन्टेक्स्टलाई हेऱ्यौँ भनेदेखिलाई पावलले पत्र लेख्दै गर्दा धेरैचोटि हेर्दै गरेको भिजुअल दृश्यहरूलाई देखेर पनि पावलले चाहिँ पत्र लेखेको छ। धेरैचोटि त्यहाँको सिपाहीहरूलाई, त्यहाँको मानिसहरूलाई देखेर हेरेर पनि पत्र लेखेको छ। तर यहाँनिर चाहिँ भन्छ परमेश्वरको पुत्र येशू ख्रीष्टको आगमन हुँदै गर्दाखेरि चाहिँ उहाँ स्वयं आउनु नम्बर 1, नम्बर 2 मा चाहिँ तुरै बज्छ अरे। तर कोरिन्थी 15 अध्यायको 52 पद हेऱ्यौँ भनेदेखिलाई चाहिँ आखिरी तुरै भनेको छ। रोमी सिपाहीहरूको समयमा चाहिँ 3 पटक चाहिँ तुरै बज्दो रहेछ, एउटा ध्वनि बज्दो रहेछ। अहिले पनि हाम्रो यहाँ दार्जिलिङमा डालीमा चाहिँ हाम्रो केल्भिन सरलाई राम्रोसँगले याद छ, डालीमा चाहिँ पुलिसहरूको एउटा ठुलो कम्पाउन्ड छ, अनि त्यहाँनिर चाहिँ पुरा बज्छ, एउटा बिकुल बाजाहरू बज्छ। अनि त्यो ध्वनि सङ्केत चाहिँ हामीले बुझ्दैनौँ, तर उनीहरूले नै बुझ्छ। कोही बेला फालिङ लागिराखेको, कोही बेला कुनै के गर्दै गरेको हामी देख्छौँ। त्यस्तै उनीहरूको समयमा पनि 3 चोटि चाहिँ विशेष तुरै बज्दो रहेछ अरे। नम्बर 1, पहिलो तुरै बज्दै गर्दाखेरि चाहिँ नि सुतेको सिपाहीहरू चाहिँ उठ्नु पर्थ्यो अरे, ताकि त्यो रातको 12 बजी किन नबजोस्, 2 बजी किन नबजोस्, तुरै बज्यो कि एउटा ध्वनिको सङ्केत आयो कि सिपाहीहरू ए भन्दै आङ तन्काउँदै सुतिरहने होइन, उठ्नु पर्थ्यो अरे। सुतेको सिपाहीहरू चाहिँ पहिलो तुरैको आवाजमा चाहिँ उठ्नु पर्थ्यो अरे प्रिय। अनि केही समयपछि चाहिँ ऊ उठिराखेको छ। अब केही समयपछि फेरि आधा घन्टा बित्दा नबित्दा 20 मिनटपछि फेरि दोस्रो तुरै बज्यो भने चाहिँ तयार हुनु पर्थ्यो अरे। दोस्रो तुरै बज्दा चाहिँ तयार हुनु पर्थ्यो अरे। फेरि आधा घन्टा बित्दा नबित्दै तेस्रो आखिरी तुरै बज्यो भने चाहिँ हिँड्न सुरु गर्नु पर्थ्यो अरे। आयो हतियार बोकेर अब यात्रा गर्न सुरु गर्नु पर्थ्यो अरे। तीनवटा कुरो भने, पहिलो तुरै बज्दै गर्दा रोमी सिपाहीहरू चाहिँ सुतेको सिपाही चाहिँ उठ्थ्यो, दोस्रो तुरै बज्दा तयारी हुन्थ्यो, अनि तेस्रो तुरै बज्दै गर्दाखेरि चाहिँ हिँड्थ्यो, यात्रा गर्थ्यो युद्धको लागि। भनेपछि तपाईँ र मैले पनि एफिसीमा हामीले हेऱ्यौँ भनेदेखिलाई, अझैतिर हामीले हेऱ्यौँ भनेदेखिलाई नि प्रिय, तपाईँ र म पनि एक दिन पापको मस्त निन्द्रामा सुतेका थियौँ, हो कि होइन प्रिय? पापको मस्त निन्द्रामा सुतेका थियौँ। अनि एफिसी 2 अध्याय मजाले पढ्यौँ भनेदेखिलाई त्यहाँ 1 2 3 4 5 पदतिर पढ्यौँ भनेदेखिलाई नि हाम्रो जीवनमा अनि कसैबाट सुसमाचारको ध्वनि बज्यो, अवश्य पनि पापको मस्त निन्द्रामा सुतेका थियौँ। अनि हामी चाहिँ पापको निन्द्रामा अहिले छैन। हामी चाहिँ यीशुलाई ग्रहण गरेको दिनदेखि चाहिँ हामी येशू ख्रीष्टमा हामी जीवित भएका छौँ, अब हामी मरेका छैनौँ। यसै कारणले गर्दा त मैले तपाईँलाई भन्दैछु, ग्लोरियस भिक्ट्री हामीसँग छ, महिमित विजय हामीसँग छ। किनभने अब हामी मरेका छैनौँ, किनभने अब हामी पापको निन्द्रामा सुतेका छैनौँ। पहिलो तुरै बज्यो हाम्रो जीवनमा। तर यहाँनिर चाहिँ तपाईँले अब आगमनको दिनको तुरैको 7वटा तुरैहरू पास्टर सुभाषले तपाईँलाई बताउनु हुनेछ, तर मैले मेरो रेभोल्युसनलाई चाहिँ तपाईँको अगाडि राख्दै गरेको।
पहिलो तुरै चाहिँ हाम्रो जीवनमा एउटा आत्मिक रूपको तुरै चाहिँ हाम्रो जीवनमा बज्यो। अझै बज्नुपर्ने तुरै त छँदैछ, त्यो अर्को कुरा हो, तर मैले स्पिरिचुअल ट्रम्पेटको कुरा गर्दैछु। आत्मिक तुरै जुन दिन हाम्रो जीवनमा बज्यो अनि हामीले उद्धार पायौँ, अब हामी पापको निन्द्रामा सुतेका छैनौँ। त्यो सिपाहीहरू जस्तै हामी उठेका छौँ आत्मामा, होइन? अब हामी चाहिँ पापको निन्द्रामा यस मजा आउँछ नि हौ पाप गर्नु भन्दै हामी पापमै निदाइराखेका छैनौँ। अब पाप के हो हामीलाई थाहा भएको छ। अब हामी बिउझेका मानिसहरू छौँ यो जुम फेलोसिपमा प्रिय। अनि पापको निन्द्रामा अझै पनि सुतेका छौँ भने अब चाहिँ चिसो पानीले होइन सिस्नो पानीले बप्तिस्मा दिनुपर्छ जस्तो लाग्छ। मेरो कन्टेक्समा चाहिँ अब पापकै निन्द्रामा एउटा क्रिस्चियन सुतिराखेको छ भने चिसो पानीले होइन अब चाहिँ सिस्नो पानीले दियो भने राम्रो हुन्छ होला, होइन? त्यसो पनि गर्नु त हुँदैन, मैले जस्ट भनेको मात्रै। सो मैले तपाईँलाई भन्नु खोज्दै गरेको अब हामी पापको निन्द्रामा छैनौँ। पहिलो तुरै बज्दै गर्दा, किन मैले आखिरी तुरैको कुरा गर्दैछु, अनि दोस्रो तुरै बज्दै गर्दाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ तयार हुन्छ अरे, होइन? सिपाही चाहिँ तयार हुनुपर्छ अरे। ऊ चाहिँ आफ्नो हाई हतियार बोक्नु पर्यो, आफ्नो वस्त्र लाउनु पर्यो, पेटी लाउनु पर्यो, जुत्ता लगाउनु पर्यो, आफ्नो उसको ड्रेसहरू लगाउनु पर्यो, तयारी हुनु पर्यो। यो दिनहरूमा मलाई यस्तो लाग्छ, अनि दोस्रो तुरै बजिराखेको छ जस्तो लाग्छ प्रिय। दोस्रो तुरैहरू बजिराखेको छ जस्तो लाग्छ। अब यो दिनहरू चाहिँ नि तपाईँ र म गफ र ठट्टा गर्ने बेला गयो, अब अर्काको कुरा गरिबस्ने बेला गयो, ठुस्किने समय गयो, मण्डलीलाई ठगिबस्ने समय पनि गयो, झुकाउने नाटक गर्ने समय गयो। अब त तपाईँ र म आफूले आफू चाहिँ तयार हुने बेला हो। यो चाहिँ पवित्र आत्मामा भरिने बेला हो, पवित्र आत्मा परमेश्वरमा चाहिँ तयार हुने बेला। अब चाहिँ परमेश्वरमा चाहिँ रेडी हुने, वरदानले भरिने बेला हो, प्रार्थनामा तयारी हुने, सङ्गतिमा तयारी हुने, होइन? आत्मा र सत्यतामा अब तयारी हुने बेला हो यो चाहिँ। किनभनेदेखिलाई यो दिनहरू चाहिँ यस्तो भयानक दिनहरूबाट हामी गइराखेका छौँ। यो दिनहरू चाहिँ मलाई लाग्छ एउटा तुरै हो हाम्रो लागि, बस्दै गरेको तुरै हो जस्तो लाग्छ। हामीले न्युज खोलेर हेऱ्यौँ भनेदेखिलाई राम्रो कुरा, हिजो अस्ति मात्र हामीले कस्तो कस्तो घटनाहरूलाई हामीले सुन्दै थियौँ, होइन? बम ब्लास्टहरू भयो, कति दुःख लाग्दो। त्यो एउटा के भनौँ, कस्तो कस्तो ठाउँहरूमा चाहिँ के के घटना घटिरहेको, बलात्कार, मृत्यु, घटना, दुर्घटना। अब कोभिडको त कुरा नगरौँ, कान पाकिसक्यो सबैको, के के भइराखेको छ। यो दिनहरू हेर्दै गर्दा नि प्रिय, अब चाहिँ तपाईँ र म चाहिँ तयार हुने बेला हो, न्युज मात्रै हेरिरहने बेला चाहिँ होइन। ए त्यो न्युज हेर्दै तर्सिने बेला चाहिँ होइन, अर्कोलाई फोटो देखाउने बेला चाहिँ होइन। जस्तो जब जब यो घटनाहरू देख्छौँ, अब चाहिँ हामी चाहिँ तयारी हुने बेला हो प्रिय। भूकम्पको कुराहरू हामीले सोचौँ, हेरौँ, अनि यो ग्लोबल वार्मिङका कुराहरूलाई हामीले हेरौँ, होइन? सिजनलाई हेरौँ, सबै कुराहरू डिसब्यालेन्स भइराखेको छ। अब तपाईँ र म चर्चमा फर्केर आउँदै गर्दा हिजोको दिन एउटा विश्वास गरेको भाइले प्रभुलाई धोका दिँदैछ त। एउटा कति धेरै हामीले मानेको पत्याएको व्यक्तिले परमेश्वरलाई छोडिराखेको छ त, होइन? मण्डलीमा कति विश्वास गरेको व्यक्तिले आज किन परमेश्वरलाई धोका दिँदैछ मण्डलीलाई? यो त नि अब हाम्रो लागि त तयारी हुने बेला पो त। ए फलाना बिग्रेछ, फलाना नासिएछ भनेर उसको डायलग भनिबस्ने बेला होइन। अब चाहिँ त्यो घटना हेर्दै गर्दाखेरि चाहिँ अब तपाईँ र म बनिने बेला हो, तयार हुने बेला चाहिँ हो। फेरि हाम्रो त खेती पाइहाल्छौँ नि त, कसो कसो भयो भने त ए फलानाको सुन्यौ तिमीलाई मात्रै ल, अरे फेरि अर्कोले पनि तिमीलाई मात्रै ल भन्छ, लास्टमा त एउटा भजन सङ्ग्रह बनिसकेको हुन्छ, गीतको किताबै भइसकेको हुन्छ। होइन होइन प्रिय, आज मैले तपाईँलाई भन्दै गरेको, आज धेरै मानिसहरू गिरिराखेको छ, धेरै मानिसहरू आज परमेश्वर दिइराखेको छ, हो आज धेरै मानिसहरू परमेश्वरको बदनाम गरिराखेको छ। यो घटनाहरू देख्दै गर्दा अब तपाईँ र म चाहिँ तयार हुने बेला चाहिँ हो। यो चाहिँ हाम्रो लागि एउटा बज्दै गरेको तुरै हो जस्तो मलाई लाग्छ प्रिय। अब अर्को पोजिटिभ पक्ष पनि जाउँ न हामी, किन नेगेटिभ मात्रै कुरा गर्ने होइन, पोजिटिभ पक्षलाई पनि हेरौँ। मण्डलीको पत्याउँदै नपत्याएको आमाले प्रार्थना गर्दै गर्दा बिरामी निको हुँदैछ त, होइन? एउटा विश्वासै नगरेको भाइले परमेश्वरको वचन बोल्दै गर्दाखेरि मानिसहरू छुटकारा हुँदैछ त। पत्याउँदै नपत्याएको मान्छेले परमेश्वरको शक्तिशाली सेवा गरिराखेको छ त। यो त हाम्रो लागि चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ अन्तिम दिनको तुराई हो नि त। अब परमेश्वरको वचनले भन्छ, कानले नसुनेको, आँखाले नदेखेको, मनमा नपसेको कुरोहरू परमेश्वरले गर्न लाग्नु भएको छ। अब चाहिँ ए त्यो फलानाले गर्यो तर एक दुई दिन मात्रै हो नि, होइन होइन प्रिय।
अब चाहिँ तपाईँ र मैले चाहिँ मिलेर हातेमालो गरेर परमेश्वरको राज्यलाई बढायौँ भने, एउटालाई हौसला उत्साह दियौँ भने, हामी मिलेर हातेमालो गऱ्यौँ भने, यही बारेमा, यही परमेश्वरको शक्तिशाली कुरामा बढ्यौँ भने नि मजा आउँछ। तर आज मैले अस्ति कहीँ बोल्दै थिएँ, इन्डिपेन्डेन्ट स्पिरिटले धेरैलाई पक्रेको छ, होइन? ए होइन होइन, म एक्लै गरिहाल्छु, यो त हुँदैन, मलाई त मण्डली चाहिँदैन, म एक्लै भए पनि पेलिहाल्छु, मलाई त सङ्गति चाहिँदैन, किनभने अहिले त म अनलाइनको समय हो, होस् म त एक्लै दिन्छु, एक्लै गर्छु। हुँदैन है प्रिय। अबको दिनहरू चाहिँ हामी मिलेर परमेश्वरको राज्यलाई बढाउने दिन हो, सङ्गतिमा हिँड्ने दिन चाहिँ परमेश्वरको उपस्थितिमा रहने दिन हो, तयारी हुने बेलाहरू हो नि त यो त, होइन? किनभने परमेश्वरको वचनले भन्छ प्रेरितमा, अनि 120 जना त्यो मण्डलीमाथि चाहिँ पवित्र आत्माको आगोको रूपमा चाहिँ उहाँलाई मण्डलीहरूलाई चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको थियो। अब अन्तिम दिनको मण्डलीहरू चाहिँ आगोको रूपमा तयार हुने बेला आयो नि त, आगोको रूपमा भरिने बेला आयो नि त। अब एक्लै भन्दाखेरि पनि अब हामी धेरै प्रभुको उपस्थितिमा रहेर मिलेर हातेमालो गरेर एउटाले अर्कोलाई आरिस डाह होइन, एउटाले अर्कोको विरोध होइन, तर एउटाले अर्कोलाई चाहिँ हौसला, उत्साह, प्रेरणा, अङ्गालो, माया दिएर परमेश्वरको सेवाकाममा बढ्यौँ भने चाहिँ आगोको रूपमा अब हामी तयार हुन सक्छौँ प्रिय। यो दिनहरू चाहिँ तयार हुने बेलाहरू हो, किनभने त्यो आगमनको लागि अब तुरै बज्दैछ जस्तो मलाई लाग्छ। एउटा जल्दै गरेको मुढोलाई, जल्दै गरेको एउटा काठलाई झलललल जल्दैछ अरे, तर नि निकालेर चाहिँ एक्लै भयङ्कर जल्दै गरेको आगो त्यो मुढालाई नि साइडमा राखिदियो भने एकछिन त जल्छ है प्रिय, एकछिन त जल्छ, त्यहाँबाट एकछिनबाट चाहिँ धुवाँ आउँछ, त्यहाँबाट मर्छ। धुवाँ आएर मरेपछि साँप त्यहाँ आएर सुत्छ, कुकुर पनि आएर सुत्छ, तर त्यो साँप त्यति बेला भाग्छ यदि त्यो जलेको आगोमै त्यो मुढा छ भनेदेखि चाहिँ साँप त्यहाँनिर जाँदैन, कुनै जनावर जाँदैन। तर एक्लै छ भने त धुवाँ आउँछ, मर्छ, के के हुन्छ हुन्छ, धलिमली हुन्छ। अब मण्डली पनि यस्तो बेला आएको छ, सङ्गतिको आगोमा झोसिने बेला आएको छ, अब प्रार्थनाको आगोमा, एकताको आगोमा झोसिने बेला आएको छ। अनि जब चाहिँ तपाईँ र म झोसिन्छौँ, जब तपाईँ र म चाहिँ एकताभित्र जब आउँछौँ नि, अनि सर्प रूपी शैतान दुष्टको कुराहरू चाहिँ तपाईँ र ममा आएर सुत्न सक्दैन। संसारको रूपी त्यो सायदै त्यति उपयोगी नहोला, तर पनि मैले भनिराखेको छु। अनि त्यो दुष्ट आत्मा रूपी कुकुर रूपी स्पिरिटहरू तपाईँ र ममा आएर धलिमली गर्दैन। तर आज धेरै क्रिस्चियनहरूमाथि चाहिँ त्यो सर्प रूपी अन्धकारको शक्तिहरू चाहिँ आएर सुतिराखेका छन्। संसारका ती कुकुर रूपी स्पिरिटहरूले चाहिँ आज उनीहरूलाई चाहिँ मैला धैला बनाइराखेका छन्। किन भन्दा उनीहरू इन्डिपेन्डेन्ट जिउन चाहन्छन्, एक्लै जिउन चाहन्छन्, परिवारको सङ्गतिमा बस्न चाहँदैन, मण्डलीको सङ्गतिमा रहन चाहँदैन, परमेश्वरको डर रहन चाहँदैन, my life my विस भन्दैछन्। तर अब बेला आयो, तयार हुने बेला आयो प्रिय। अब तयार हुने समय आयो, अब हामी जोडिने समय आयो, ताकि त्यो सर्परूपी कुराहरू अनि गलत स्पिरिटका कुराहरू हामीमाथि आएर नसुतोस्, हामीमाथि आएर आक्रमण नगरोस्। तर भाग्नको लागि अब तयारी आएको छ। अनि दोस्रो तुरै बजिराखेको बेला चाहिँ यदि यो समयमा हामीले चाह्यौँ र सोच्यौँ भने नि अब हामी तयारी हुने बेला आएको छ। प्रभुले भयङ्कर रूपमा परमेश्वरले मण्डलीलाई प्रयोग गर्नुहुन्छ। एकजना प्रभुको जनले भनेको छ, अबको दिनहरूमा चाहिँ परमेश्वरको आत्मा चाहिँ हजारौँ गुणा धेरै बढ्छ अरे। अब मण्डलीलाई चाहिँ हजारौँ गुणा धेरै परमेश्वरको आत्माको शक्तिले भर्न लागेको छ अरे मण्डलीलाई। तर त्यो कुरोको लागि अब तयारी चाहिँ हुने बेला आयो नि त हाम्रो, होइन? तयारी हुने बेला आयो। अनि मलाई लाग्छ अनि यो दिनहरू चाहिँ तयारीको समय हुनसक्छ। हामी तयार हुँदा हुँदै हामी चिहानमा जानु पर्यो भने पनि हाम्रो आशा खेर जाँदैन है। यो सेमिनारको टपिक अनुसार हाम्रो आशा खेर जाँदैन। हामी तयार भएर प्रभुलाई पर्खिँदा पर्खिँदै हामी मरौँला, हामी चिहानमा जाउँला। हामी चिहानमा गए तापनि हाम्रो आशा खेर जाँदैन, व्यर्थ हुँदैन हाम्रो आशा। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ कि आखिरी तुरैको आवाजमा, अनि प्रिय तपाईँ र म चाहिँ अहिले परमेश्वरलाई पर्खिँदा पर्खिँदै मर्यो भने पनि केही गुनासो छैन। मैले चाहिँ भनेको छु, प्रभु मैले तपाईँलाई पर्खिँदा पर्खिँदा मेरो आशा तपाईँलाई बाटो हेर्दा हेर्दै म मरेँ भनेदेखिलाई पनि गुनासो छैन प्रभु। म माटोमा जाउँला, म चिहानमा हौला, गुनासो छैन, किनभने तपाईँको वचनको थेसलोनिकी 4 अध्यायको 12 पदले भन्छ, तपाईँ आउँदै गर्नुहुँदा पहिला त चियाको मान्छेहरू बौरी उठ्छ अरे। तपाईँलाई भन्नुपर्छ, यो समयमा चाहिँ हामी तयारी हुने बेला, मैले पाप गर्दैछु के भएको छैन भनेर धम्की लगाउने बेला चाहिँ होइन है। ए मैले छु, म मेरो मलाई यो स्पिरिटले चाहिँ हामीलाई फर्किने बेला हो। सबैजनाले प्रभुको वचनमा फर्किने बेला आएको छ, रिभाइभ हुने बेला आएको छ, तयारी हुने बेला आएको छ। पाप गर्दैछु त केही भएन होइन। मलाई वारेन क्यान्डलर भन्ने व्यक्तिको एउटा घटना याद आउँछ। वारेन क्यान्डलर भन्ने मान्छे चाहिँ एउटा वकिल हो। वारेन क्यान्डलर भन्ने चाहिँ एउटा वकिल हो। अनि उसको साथीले चाहिँ घरि मान्छे मार्ने, घरि बदमास गर्ने, अनि आएर भन्दो रहेछ, वारेन क्यान्डलर लु मैले आज गल्ती गरेँ, तिमी त वकिल हो, एडभोकेट हो, लु न हौ। बिचरा एडभोकेट वकिल भएको कारणले गर्दा वारेन क्यान्डलरले सबै केस डिसमिस गरिदिन्थेछ। जित्दै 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 आयो। अनि साथीलाई चाहिँ मजा आएको रहेछ, बदमास गर्छ, वारेन छँदैछ, क्यान्डलर छँदैछ, मैले पाप गर्छु, गल्ती गर्छु, ए साथी छँदैछ, म बाँचिहाल्छु, पैसा पेलिहाल्छु, आदत भइसकेको। तर एक दिन वारेन क्यान्डलरको साथीले मान्छे मार्छ, अनि वारेन क्यान्डलर भएकोमा गएर भन्छ, ओ वारेन क्यान्डलर, मलाई आज पनि तपाईँको हेल्प चाहियो, अनि मैले एउटा सानो मिस्टेक गरेँ। के मिस्टेक गर्यो भन्दा त मैले एकजना मान्छेलाई मारिदिएँ, अनि अब तिमी त मेरो साथी हो, वकिल हो, मिलाइदिइहाल्छौ, लु न। त्यति बेला वारेन क्यान्डलरले भन्छ, सरी साथी, आज चाहिँ म मिलाउन सक्दिनँ। अनि फेरि त्यो साथीले भन्छ, मिलाउ न, किनभने तिमी त मेरो साथी हो, कतिवटा कुरो त मिलायौ। अह म सक्दिनँ साथी, सरी। किन सक्दैनौ? त्यति बेला वारेन क्यान्डलरले भन्छ, मैले हिजोसम्म तिम्रो डेन्जर डेन्जर केसहरू मिलाइदिएँ, डरलाग्दो डरलाग्दो केसहरू चाहिँ मैले के गर्दै मिलाइदिएँ, किनभने हिजोसम्म त म वकिल थिएँ, तर आज म किन तिम्रो केसलाई मिलाउन सक्दिनँ भन्दा आज चाहिँ मैले तिम्रो कि चाहिँ तिमीलाई मैले दोषी ठहराउनु पर्छ कि चाहिँ निर्दोष चाहिँ ठहराउन सक्छु, दुईटामा एउटा मात्रै गर्न सक्छु। किन भन्छौ भने आज चाहिँ म वकिल होइन, तर म चाहिँ आज चाहिँ न्यायाधीश भइसकेको छु। सायद तिमीलाई त्यो घटना थाहा छैन होला, म हिजो मात्र न्यायाधीश भइसकेको छु, अब म वकिल होइन। अनि आजको यो घटना अनुसार चाहिँ तिमी चाहिँ दोषी ठहरिने योग्यको छौ। बिचरा त्यो साथी रुन्छ अनि ऊ दोषी ठहरिन्छ। प्रिय येशू ख्रीष्टले हिजो पनि हामीले सुन्दै थियौँ हाम्रो पास्टर सुभाषबाट, यो अनुग्रहको समय हो भनेर लथालिङ्गै जिउने बेला होइन है प्रिय। मलाई चाहिँ लाग्छ ए भइहाल्छ, यो जिन्दगी यस्तै छ, केही पनि हुँदैन, केही भएको छैन त, अह त्यो सोच्नु भएन तपाईँलाई मैले। र आज पनि भन्नुपर्छ होला आजको दिनसम्म येशू ख्रीष्ट हाम्रो वकिल बनेर आउनु भएको छ, तर एक दिन यस्तो समय आउँछ येशू ख्रीष्ट चाहिँ हाम्रो न्यायाधीश भएर आउनुहुनेछ। अनि त्यति बेला चाहिँ हाम्रो हालत माया लाग्दो हुन्छ नि त, हाम्रो हालत माया लाग्दो हुन्छ। मैले अन्त गर्नु गर्नु आँटेको छु, अलिकति केही बोलेर अन्त गर्नुपर्छ। आजको दिनसम्म चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो लागि वकिल होला र त आज हामीलाई मजा छ। किन मजा छ भने एक दिन परमेश्वरको वचनले भन्छ अहिले चाहिँ येशू ख्रीष्ट चाहिँ इन्द्रेणीले ढाकेको सिंहासनमा हुनुहुन्छ अरे। तपाईँ र मैले प्रकाशित वाक्य 4 अध्यायको 3 पदमा पढ्यौँ भने नि, यूहन्नाले देखेको दर्शनमा मैले चाहिँ उहाँलाई चाहिँ पछाडितिर चाहिँ इन्द्रेणी जस्तो ढाकेको सिंहासनमा देखेँ भन्छ। म त्यो खण्डलाई अलिकति पढ्छु अनि अघि बढेर हामी अन्त्याउनेछौँ। अनि 4 पद प्रकाशित वाक्य जसको 3 पदलाई पढ्छु ल, प्रकाश 4 को 3 पद। किन यीशुले अहिलेसम्म पनि हामीलाई दण्ड चाहिँ दिइहाल्नु भएको छैन त हौ? हुनसक्छ उहाँ वारेन क्यान्डलर जस्तो हुनुहुन्छ, हुनसक्छ उहाँ चाहिँ अहिले कुन ठाउँमा त्यहाँ विराजमान हुनुहुनेको मुहार बिलौ र लालमणि जस्तै देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। हेर्नुहोस् है, यूहन्नाले पहिला देखेको सिंहासनमा चाहिँ नि यीशुलाई चाहिँ इन्द्रेणी जस्तो वरिपरि इन्द्रेणीले ढाकेको सिंहासनमा थियो अरे येशू ख्रीष्ट। किनभने तपाईँ र मैले उत्पत्ति 9 अध्यायको 11 पदमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ नि एक दिन परमेश्वरले उत्पत्ति 9 अध्यायको 11 पदमा भन्नुभयो अब चाहिँ म नाश गर्दिनँ। अनि करार बाँध्नु भयो, मानिस जन्मैदेखि यस्तै हुन्छ, होस् म अब नाश गर्दिनँ, यिनीहरूले बेहोरा देखाउँछ मलाई थाहा छ, होस् अब चाहिँ म नाश गर्दिनँ भनेर उहाँले जब करार बाँध्नु भयो नि त्यति बेला चाहिँ के लागेको थियो? इन्द्रेणी लागेको थियो होइन, नुहाको समयमा नि। होस् अब म हात थाम्छु भनेर चाहिँ परमेश्वरले त्यो दिन एउटा डिसिसन लिनुभएको कारणले गर्दाखेरि चाहिँ इन्द्रेणी थियो, एउटा करारको चिन्ह स्वरूप। अनि अहिले पनि तपाईँ र मैले पाप गर्दै गर्दा, गल्ती गर्दै गर्दा, बेहोरा देखाउँदै गर्दा भए त हात चिलाउँथ्यो होला नि परमेश्वरको पनि, भन्नु पो भएको छैन त, होइन? तर परमेश्वरको वचनले के भन्छ भन्दै गर्दा नि, परमेश्वर चाहिँ अहिले इन्द्रेणीले ढाकेको सिंहासनमा हुनुहुन्छ, किनभने उहाँलाई करारले बाँधेको छ, त्यसो गर्नुहुन्न। तर एक दिन एउटा यस्तो समय पनि आउँछ। प्रकाशित वाक्य 21 अध्यायको, सरी 20 अध्यायको 11 पदलाई म पढ्छु। प्रकाशित वाक्य 20 अध्यायको 11 पदलाई हामी अलिकति पढौँ। प्रकाश 20:11, तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाएन। अब दोस्रो अन्तिम देख्दै गरेको, यूहन्नाले देख्दै गरेको दर्शनमा चाहिँ सेतो सिंहासन छ। सेतो भनिदिनुहोस् न हौ। हुन्छ, धन्यवाद, धन्यवाद, हजुरले भनिदिनु भयो सेतो सिंहासन। पहिलाको सिंहासनमा चाहिँ परमेश्वर इन्द्रेणीले अर्थात् करारले बाँधेको त्यो एउटा सिंहासनमा हुनुहुन्छ र चाहिँ उहाँले केही पनि गरिराख्नु भएको छैन। तर अब उहाँ चाहिँ एक दिन एउटा यस्तो सिंहासनमा बस्दै हुनुहुन्छ, अनि त्यो सिंहासन भनेको चाहिँ सेतो हुनेछ, जहाँ चाहिँ कालो र सेतो छुट्टिन्छ, जहाँ चाहिँ दुध र पानी छुट्टिन्छ, हाम्रो भाषा चलाउनु पर्दा चाहिँ। अनि त्यो दिन चाहिँ परमेश्वरले अलग गर्नुहुन्छ। अनि बाइबलले भन्छ कोरिन्थी 5 अध्यायमा, अनि त्यो दिन चाहिँ हाम्रो जाँच हुनेछ, आगोद्वारा हाम्रो कामहरूको जाँच हुनेछ प्रिय। भनेपछि अब दिनलाई सम्झेर पनि आशा गर्ने मान्छेहरूले, अन्तिम दिनको आशा गर्ने मान्छेहरूले चाहिँ यो इन्द्रेणीको सिंहासनको मात्रै फाइदा उठाउनु भएन, सेतो सिंहासन पनि छ है भनेर बुझ्नु पर्यो नि त। तपाईँको छेउको साथी छ भने यसो कुममा हात राखेर भनिदिनुहोस् न, सेतो सिंहासन पनि छ है भनिदिनुहोस् त। धन्यवाद किरण सर, धन्यवाद किरण सरले भनिदिँदै हुनुहुन्छ। ओके, मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा, अनि परमेश्वर चाहिँ एक दिन चाहिँ त्यो सिंहासनमा बस्नेवाला हुनुहुन्छ। यस कारणले गर्दा दोस्रो तुरै बजिराखेको बेला चाहिँ यो चाहिँ हाम्रो लागि एउटा ग्रेस पिरियड, अब हामी बनिने, अब हामी तयार हुने बेला चाहिँ हो। अनि आखिरी तुरै जब बज्छ, अनि आखिरी तुरै बज्दै गर्दा त के हुन्छ भन्दा नि, हामी च्यानमा हुनेहरू यीशुलाई भेट्नको लागि जान्छौँ, अनि जिउँदाहरू पनि यीशुलाई भेट्नको लागि जान्छौँ। साह्रो मिठो कुरा छ यो प्रिय। जिउँदाहरू र मरेकाहरू चाहिँ यीशुलाई भेट्नको लागि हामी आफ्नो यात्रालाई सुरु गर्छौँ प्रिय। अनि त्यति बेला चाहिँ परमेश्वरको पुत्र यीशु ख्रीष्ट चाहिँ बादलमा आउनुहुन्छ। यो संसारमा आएर पाइला चाहिँ टेक्नुहुन्न, उहाँले चाहिँ बादलमा आउनुहुन्छ अनि हामी पनि बादलमा जान्छौँ। ऱ्याप्चर भनेकै क्याप्चर हो, वास्तवमा चाहिँ ऱ्याप्चर भनेकै क्याप्चर हो। हामीलाई चाहिँ यस पृथ्वीबाट परमेश्वरले बादलमा लानुहुन्छ। उडन्त पुत्रको र उसको बुबाको जस्तो भेटघाट हुन्छ। उडन्त पुत्र पनि उसको बाबुसँग घरभित्र भेटेको होइन, होइन, पर आधा बाटोमा भेटेको होइन, आँगनमा भेटेको हो नि त उडन्त पुत्र र उसको बाबुको भेटघाट। त्यस्तै तर मेरो पनि भेटघाट परमेश्वरसँग चाहिँ बादलमा हुनेछ त्यो दिन। अनि हामी त्यो आशा गर्ने मानिसहरू चाहिँ बादलमा जानेछौँ, अनि जिउँदा मानिसहरू पनि जानेछन्, मरेकाहरू पनि जानेछन्, असल जीवन बिताउनेहरू पनि यो तुरैको आवाजलाई सुन्ने आखिरी तुरै चाहिँ त्यो हो जहाँ चाहिँ तपाईँ र मेरो यात्रा परमेश्वरको घरमा हुन्छ प्रिय, बादलतिर हुन्छ। र यो वचन सुन्दै गर्दा हामी सोच्छौँ, के म त्यो योग्यको छु के त हौ, के म त्यो कुरोको लागि तयारी हुँदैछु के त? अन्तिम दिनको आशा भनेर मात्रै त हुँदैन रहेछ त, होइन? आशा आशा भनेर मात्रै हुँदैन रहेछ। आशा त मान्छेको नाम पनि त हुन्छ। तर अब साँच्चीकै आशा राख्नु हो, हाम्रो जीवनमा आशा, अन्तिम दिनको आशालाई लिनु हो भनेदेखिलाई चाहिँ तयारी हुनु पर्यो तपाईँ र म। अनि जुन दिन परमेश्वरले चाहिँ उहाँ आउँदै गर्नुहुँदा आखिरी तुरै बज्छ, पहिलो कोरिन्थी 15 अध्यायको 52 पद अनुसार त्यो आखिरी तुरैको आवाज सुनेर चाहिँ हामी बादलमा जान्छौँ अरे प्रिय। अनि बादलमा गएपछि चाहिँ के हुन्छ भन्दा नि, चाखलाग्दो कुरा भनेर अन्त्याउँछु है म। बादलमा गइसकेपछि चाहिँ के हुँदो रहेछ भन्दा, हामी सबैजना बादलमा जानेछौँ, हुनसक्छ। अनि त्यो बादलमा जाँदै गर्दा, बादलमा हुँदै गर्दाखेरि चाहिँ नि, यो ठाउँमा संसारमा हुँदै गर्दा हामी लङ्गडो भएर हामी मरेको थियौँ भने माथि बादलमा चाहिँ खुसीको कुरो लौरो टेक्नु पर्दैन।
अनि यो संसारमा चाहिँ हामी चाहिँ सुगरले मरेको थियौँ भने नि खुसीको कुरो माथि सुगरको त नाम पनि हुँदैन। हुनसक्छ यो संसारमा हुँदै गर्दा हामी दृष्टिहीन भएर मरेको थियौँ भने माथि चाहिँ नि तपाईँ र म आँखाको लागि दुःख पोखाइ बस्नु पर्दैन, किनभने त्यहाँ चाहिँ देख्ने भएका हुन्छौँ। अहिले पो मर्दाखेरि चस्मा लाउने मान्छे छ भने डेड बडीमा पनि चस्मा लगाएर पठाइदिन्छ। त्यो त त्यो माटोसम्म मात्रै हो, चस्माको जरुरत पर्दैन। लौरो टेक्ने थियो भनेदेखिलाई यसो ल उहाँले टेक्थ्यो भनेर छेउमा लौरो राखिदिन्छ। अह, टेक्नु पर्दैन माथि त, लौरोको जरुरत पर्दैन। त्यहाँनिर त सबै व्यक्तिहरू सक्षम बन्छन्, त्यहाँ त सबै मानिसहरू स्वतन्त्र हुन्छन्, अनि परमेश्वर जस्तै उहाँको महिमाको रूप धारण गरेको छन्। त्यो चाहिँ हाम्रो आशा हो प्रिय। अनि एउटा व्यक्तिलाई एउटा प्रश्न गरेको थियो, जसले चाहिँ संसारमा धेरैवटा गीतहरू बनाउनु भयो, जो चाहिँ दृष्टिहीन व्यक्ति, अनि उसलाई एउटा व्यक्तिले प्रश्न गर्यो, तपाईँ मरेर जानुभयो भने सबैभन्दा अगाडि स्वर्गमा के खोज्नुहुन्छ, के भन्नुहुन्छ? अनि त्यो व्यक्तिले भन्छ, म चाहिँ यो संसारलाई छोडेर गएर परमेश्वरको आगमनको दिन आउँदै गर्दा सबैभन्दा अगाडि चाहिँ म स्वर्गमा गएर एउटै कुरो चाहिँ परमेश्वरलाई भन्छु, अनि उहाँलाई म हेर्न चाहन्छु, अर्थात् उहाँसँग म बातचित गर्न चाहन्छु आम्ने सामने। अनि मैले तपाईँलाई भन्नु खोज्दै गरेको, तपाईँ र म जब बादलमा हुन्छौँ, मरिगएकाहरू बादलमा हुन्छन्, असलसँगले जीवन बिताउनेहरू, आशा गरेर पवित्र जीवन जिउनेहरू, अनि जिउँदाहरू पनि जब बादलमा जान्छन्, अनि बादलमा चाहिँ नि तपाईँ र म भर्खर मर्नेहरू मात्रै होइन, पहिला पहिला मर्नेहरू पनि भेटघाट हुन्छ है प्रिय। तपाईँ धेरैजनाले गुमाउनु भएको होला आफ्नो प्यारो मानिसहरू, आमा बाबा, कसैले कसैले आफ्नो परिवारको प्यारो मान्छेहरू गुमाउनु भयो होला। अनि त्यो दिन आउँदैछ प्रिय, त्यो दिन चाहिँ हामी बादलमा भेट हुँदैछौँ, बादलमा भेट हुनेछौँ, अनि आम्ने सामने देखादेख हुनेछौँ। त्यो दिन हामी आम्ने सामने जब भेटघाट हुन्छौँ, आम्ने सामने जब तपाईँ र म देखादेख हुन्छौँ, त्यति बेला परमेश्वरले तपाईँ र मलाई हाम्रो बिछोडिएको घाउ निको पार्नुहुनेछ। बिछोडिएको घाउ निको पार्नुहुन्छ। किनभने हिजो अस्ति मेरो आमालाई प्रभुले उठाउँदै गर्नुहुँदा कम्ती रोएर म, तपाईँले देख्नु पो भयो, धेरै रुएको छु। मेरो बाबा धेरै रुनु भएको छ, हामी परिवार धेरै रोयौँ। आत्मिकी कुरा त गरिँदै थियो, अरूलाई पर्दा सम्झाउँदै पनि थियौँ, नरुनु भनेर। आफ्नैमा पर्दा त गाह्रो हुँदो रहेछ, रुनुसम्म रुयो। मेरो घरको दाइलाई प्रभुले उठाउनु भयो, अनि उसलाई उठाउँदै गर्दाखेरि पनि त्यस्तै भयो, बिछोडेको घाउ। अहिले पनि आमाको कुरा गर्दै गर्दा कसो कसो हुन्छ, अरूले मदर्स डे मनाउँदै गर्दा आफूलाई कस्तो कस्तो हुन्छ होइन। तर मलाई एउटा कुराको विश्वास छ, एकदम मेरो आमालाई बादलमा भेट्दैछु प्रिय। त्यो दिन चाहिँ मेरो आमासँग बिछोडेको घाउ प्रभुले निको पार्नुहुनेछ। तपाईँ धेरैजना हुन्छ जसले आफ्नो आफन्त गुमाउनु भएको छ, अनि तपाईँको हृदयमा चोट लागेको होला, बिछोडेको घाउ होइन, त्यसै पनि निको हुन्छ। अब त्यो निको भइसकेपछि चाहिँ फेरि हुने खालको अनन्तसम्मको लागि निको हुनेवाला छौँ हामी, अनन्त अनन्तसम्मको लागि भेट्छौँ, चिन्छौँ। आज म तपाईँलाई डिक्लेयर गरेर भन्दैछु, तपाईँले आजभन्दा अगाडि तपाईँलाई छोडिराख्ने व्यक्तिलाई चिन्नुहुन्छ आम्ने सामने। कसरी भन्नुहुन्छ भन्दा नि, मत्ती रचित सुसमाचार 17 अध्यायको 4 पदलाई पढ्दैछु है। मत्ती 17 4 पदलाई म पढ्छु, छिटो गरिकन समय भइसक्यो मेरो। मत्ती 17 अध्यायको 4 पदलाई म पढ्न गइराखेको छु। ओके, परमेश्वरको वचनले यहाँ यसो भन्छ, पत्रुसले यीशुलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ, तपाईँ इच्छा गर्नुभए म यहाँ 3वटा वासस्थान बनाउने छु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो। त्यहाँदेखि उता नपढौँ, बादल भन्नु बित्तिकै तपाईँले कुरा बुझ्नुभयो, किनभने ज्ञानी हुनुहुन्छ। पत्रुस एक्साइटेड भयो, प्रभु म 3वटा डेरा बनाउँछु नि, किनभने एउटा तपाईँको लागि, एउटा मोशाको लागि, एउटा एलियाको लागि। किन भन्दै गर्दाखेरि चाहिँ कहिले उठाइ लगेको मोशालाई, कहिले प्रभुले लानुभएको एलियालाई पत्रुसले चिनेछ हौ प्रिय।
पत्रुसले चिनेछ। अनि यति साह्रो खुसी थियो पत्रुस, वाउ मैले चाहिँ मोसालाई देखेँ, मोसालाई चिने, वाउ मैले चाहिँ एलियालाई चिने, कति खुसी थियो नि। गदगद भएर 3वटा डेँडा झन्डै झोक्किएर बनाइहाल्यो। अनि बोल्दा बोल्दै माथिबाट बादलले ढाक्यो अरे, यो चाहिँ केटा पछि हुने बादलको घटना ल भन्नु खोजेको येशूले, यो चाहिँ पछि हुने कुरा हो, अहिले नै तात्तिने काम छैन भन्नुभयो। बाइबलमा त लेखेको छैन, मेरो अनुवादमा भनिदिएको, यो चाहिँ पछि हुने कुरा हो। भनेपछि पत्रुस त्यो दिन नि एलिया र मोसालाई देख्दा कति खुसी थियो भने नि, तपाईँ र मैले आजभन्दा अगाडि हामीलाई छोडिराखेर जाने मान्छे देख्दा पत्रुस भन्दा पनि धेरै खुसी हुन्छ हामी, पत्रुस भन्दा पनि धेरै एक्साइटेड हुनेछौँ हामी त्यो दिन प्रिय। अनि नि यदि पत्रुसले चाहिँ त्यो दिन कहिले उठाइलगेको एलिया र मोसालाई चिन्यो भने के हामी चिन्दैनौँ र? हामी अवश्य पनि चिन्छौँ प्रिय, हामी अवश्य पनि चिन्छौँ। यस कारणले गर्दा नि तपाईँ र मेरो आशा भनेको चाहिँ त्यो हो, अन्तिम दिनको आशा भनेको चाहिँ त्यो हो। अनि हामी चाहिँ यो संसारमा हुँदा मात्रै होइन है प्रिय, हामी मरिसकेपछि पनि परमेश्वरले हामीलाई भेटघाट गराउनु हुनेछ। अनि वर्षसम्म चाहिँ हामी परमेश्वरसँग बादलमा हुनेछौँ। वाउ भनिदिनुहोस् न हौ, जेसुकै होस्, 7 वर्षसम्म परमेश्वरसँगै हामी बादलमा हुनेछौँ प्रिय, हाम्रो आफ्नो आफन्तहरूसँग हुनेछौँ। कति खुसी, कति गदगद। अनि त्यो दिनको लागि पो हाम्रो आशा बटुलेर हामी जिउँदैछौँ त, होइन र? ए आज खाना र लाउनको लागि मात्रै होइन नि त हाम्रो आशा भनेको चाहिँ त्यो दिनको लागि हामी मरिसकेपछि पनि। त्यही कारणले गर्दा त ग्लोरियस भिक्ट्री, एउटा महिमित विजय चाहिँ प्रभुको जनहरूको छ। संसारको मान्छेले विजय मात्रै पाएको होला, तर तपाईँ र मैले चाहिँ विजय भन्दा पनि बढी त्यो अनुग्रह पाएका छौँ, विजय भन्दा पनि धेरै महिमित विजय पाएको छौँ प्रिय। यीशुले भन्नुभयो, तेरो ए मृत्यु तेरो विजय कहाँ छ? साह्रो मिठो कुरा। अनि जब तपाईँ र म चाहिँ नि परमेश्वरसँग बादलमा हामी हुनेछौँ त्यो दिन, उहाँको त्यो समय चाहिँ उहाँसँगै हामी रहनेछौँ। अनि अन्तिम अर्को कुरा पनि के भनेको छ भन्दा नि, त्यसपछि चाहिँ हामी परमेश्वरसँग फेरि पनि यस संसारमा 1000 वर्षको राज्यको लागि फेरि पनि आउँछौँ। जब प्रभुको मण्डली चाहिँ माथि हुन्छ 7 वर्षसम्म हुँदै गर्दा नि संसारमा चाहिँ के के हुँदै गरेको हुन्छ। संसारमा चाहिँ रुवाबासी, संसारमा चाहिँ अहिले my life my विस भन्नेहरूको गति चाहिँ त्यति बेला हुन्छ है प्रिय। My life my विस भन्नेको चाहिँ त्यति बेला हुन्छ। चाहिँ परमेश्वरसँग बादलमा हुनेछौँ, त्यति बेला परमेश्वरसँग बादलमा हुनेछौँ। कति मिठो कुरा, कति आशिषको कुरा, कति आशाको कुरा प्रिय। अनि त्यस समय चाहिँ यस संसारमा चाहिँ रुवाबासी, त्यो पछि चाहिँ संसारमा चाहिँ हो हल्ला। अब त्यहाँदेखि उता त मैले बाठे हुने काम छैन, पास्टर सुभाषले भन्नुहुन्छ, हाम्रो सरहरूले तपाईँलाई अझै स्पष्ट भन्नुहुन्छ, किन बाटो हुनु बेला भइसक्यो, बाटो हुने बेला आएको छैन, अब मैले अन्त चाहिँ गर्नुपर्छ बरु, होइन? अनि त्यसपछि 1000 वर्षको राज्यको लागि आउँछौँ परमेश्वरसँग। त्यहाँबाट के के छ त्यो चाहिँ त्यो सुन्यो भने त अहिले पो मरौँ मरौँ लाग्छ त, तर त्यति साह्रो रिस कडा पनि गरिहाल्नु हुँदैन, झोक्किहाल्नु हुँदैन। अब सरहरूले अझै मिठो कुरा तपाईँलाई बताउनुहुन्छ। अर्को शब्द लेखेको छ, हुकुमको गर्जन भनेको छ। अन्तिम कुरा है हुकुमको गर्जन, किनभने मैले यो पदलाई कम्प्लिट गरिनँ भने इन्कम्प्लिट हुन्छु होला। तुरैको आवाजको कुरा त गर्यो, अनि हुकुमको गर्जन भनेको छ। हुकुमको गर्जन भनेको चाहिँ मैले चाहिँ यसरी बुझ्थेँ, प्रभु आउँदा त आकाश अहिलेको गाडङ गुडुङ के गर्छ, प्रभु आउँदा त यो कानले त थाम्दैन होला, मैले बुझेको मेरो अनुवादमा पहिला बुझेको, प्रभु आउँदा त हामी त यो कान त फुटेको जस्तो हुन्छ होला हौ गाडङ गुडुङ भएर, किनभने हुकुमको गर्जन भनेको छ। मलाई पहिला एकजना मान्छेले अनुवाद त्यस्तै गरिदिएको थियो नि त, मलाई बिजुली चम्किँदा आकाशहरू गाडङ गुडुङ हुँदा साह्रो डर लाग्थ्यो सानोमा। एकजना मेरो अङ्कलले भन्नुभएको थियो, ए पछि प्रभुको आगमन हुँदा त तँ त मर्ने रहेछस्, अहिले बिजुली चम्किँदा गाडङ गुडुङ हुँदा त डराउने मान्छे प्रभुको आगमन थाम्नु सक्छस् के? अरे मलाई सानै थिएँ त्यो दिनदेखि चाहिँ लागेको, ए प्रभुको आगमन हुँदा त हुकुमको गर्जन भने त त्यही गाडङ गुडुङ हो भनेर पो बुझ्थेँ मैले। होइन रहेछ नि प्रिय, होइन रहेछ। अहिले आएर बुझ्दै गर्दाखेरि त हुकुमको गर्जन भनेको त नि थेसलोनिकी पढेको थियौँ है हामीले, तीनवटा कुरा।
पहिला त उहाँ स्वयं आउनुहुन्छ, दोस्रो कुरा तुरैको आवाजमा, तेस्रो कुरा हुकुमको गर्जनमा। हुकुमको गर्जन भनेको चाहिँ यूहन्ना रचित सुसमाचार 11 अध्यायको 43 पदतिर लेखेको रहेछ प्रिय। हुकुमको गर्जन भनेको चाहिँ यूहन्ना रचित सुसमाचार 11 अध्यायको 43 मा लेखेको रहेछ। लाजरस जब चिहानमा मरिराखेको थियो भयो, मार्थाले भन्दै थियो अब त नहेरौँ, यीशु गनाउने भइसक्यो, दुर्गन्ध फैलिने भइसक्यो। तर यीशुले चाहिँ लाजरसको चिहानको अगाडि उभिएर भन्नुभयो, लाजरस बाहिर निस्केर आऊ। आज्ञा गर्नुभयो, हुकुमको साथमा, गर्जनको साथमा, अथोरिटीको साथमा भइसकेको लाजरसलाई चिहानले रोकिराख्न सकेन, मृत्युले पक्रिराख्न सकेन। हुकुमको गर्जन भनेको चाहिँ त्यो रहेछ प्रिय। हुकुमको गर्जन भनेको चाहिँ प्रभु चाहिँ डरलाग्दो हात्ती जस्तो कराएर आउँछ भनेको कहाँ हो रहेछ र? हुकुमको गर्जन भनेको चाहिँ आकाश गर्जिन्छ भनेको कहाँ रहेछ र? हुकुमको गर्जन भनेको त प्रभु येशू ख्रीष्ट यस संसारमा आउँदै गर्नुहुँदा नि उहाँको ओठमा जसरी लाजरसको नाउँ थियो, त्यसरी नै तपाईँ र म चिहानमै पुगेको भए तापनि परमेश्वरको पुत्र येशूको ओठमा तपाईँ र मेरो नाम हुनेछ। त्यति बेला हाम्रो सिस्टर अस्मिताको नाम येशूको ओठमा छ। त्यति बेला प्रभुको जन हाम्रो पास्टर कालेबको नाम येशूको ओठमा हुनेछ। त्यति बेला हाम्रो अनन्त सरको नाम येशूको ओठमा हुनेछ। हुनसक्छ हामी त्यो दिन मृत्युको कारणले हामी चिहानमै किन नहौला, तर त्यो दिन चाहिँ हुकुमको गर्जन भनेको चाहिँ त्यो रहेछ नि त। हामी एक एक जनाको नाम येशूको ओठमा हुनेछ। अनि उहाँले भन्नुहुनेछ मर्कुसको नाम त्यो दिन येशूको ओठमा हुनेछ। यो मर्कुस चाहिँ चिहानमा सुतिराखेको होला। प्रभुले भन्नुहुनेछ मर्कुस बाहिर निस्केर आऊ, अब तिमीले आशा गर्दा गर्दै तिमी चिहानमा गएका थियौ, तिमीले मेरो सेवाकाई गर्दा गर्दै चिहानमा गएको थियौ, अब चाहिँ तिम्रो आशा पुरा हुने बेला आएको छ, कम आउट। त्यति बेला चाहिँ मलाई चिहानले रोकिराख्न सक्दैन। त्यति बेला तपाईँ र मलाई चिहानले रोकिराख्न सक्दैन, मृत्युले रोक्न सक्दैन, किनभने येशूको ओठमा चाहिँ हुकुमको गर्जन हुन्छ। अनि मृत्युले चाहिँ हुकुमको गर्जनलाई चाहिँ मान्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। अनि हाम्रो शरीर चाहिँ महिमाको रूप धारण गर्नेछ, होइन? महिमाको रूप धारण गर्नेछ। हुकुमको गर्जन भनेको चाहिँ त्यो है प्रिय। अनि येशू ख्रीष्टले लाजरसलाई जब बोलाउनु भयो, त्यसरी नै तपाईँ र मलाई पनि एक दिन येशूले बोलाउनु हुनेछ। अनि उहाँको ओठमा तपाईँ र मेरो नाम रहनेछ। अनि त्यति बेला हामी परमेश्वरसँग बादलमा हुनेछौँ। 7 वर्षसम्म आनन्द हुनेछ। अनि त्यति मात्र होइन, त्यसपछि फेरि पनि संसारमा रुवाबासी नाना भाँती हुँदै गरेको बेलामा चाहिँ नि प्रकाशित वाक्य 6 अध्यायको एउटा राजा आउँछ अनि म चाहिँ तिमीहरूलाई शान्ति दिन्छु भनेर त्यसपछि त्यसले कति बोल्छ त्यो कुरा त पास्टर सुभाषले तपाईँलाई स्पष्ट भनिसक्नुभयो होला। नभनौँ भन्दा भन्दा मुख चिलाउँछ र अलिअलि भनिदिइहालेको, किनभने हाम्रो आशाको कुरा हो नि त। त्यसपछि फेरि परमेश्वरले के के गर्नुहुन्छ त हिजो सुनिसके र मैले तपाईँलाई यहाँसम्म भनेर मलाई थाहा छ प्रभुको निकट छ, नजिक छ। फ्यान घुम्दै गर्दाखेरि नि फ्यानलाई ठ्याक्कै बन्द गर्दै गर्दा, अफ गर्दै गर्दा नि फ्यान ठ्याक्कै बन्द त भइहाल्दैन है, एकछिन भए पनि के गर्छ भनिदिनुहोस् त, घुम्छ है। मलाई लाग्छ धन्यवाद, धन्यवाद, एक्सनमा दिँदै हुनुहुन्छ, मलाई गर्दै हुनुहुन्छ, धन्यवाद। मलाई लाग्छ परमेश्वरको आगमन पनि त्यस्तै हो, ठ्याक भइसकेको छ, एक दुई दिन घुम्दै मात्रै छ, कति रोकिन्छ त्यसलाई थाहा छैन। कारणले गर्दा तपाईँ र म इमानी हुने बेला आएको छ। परमेश्वरले तपाईँले भन्दा पनि महान कुराहरू, ग्लोरियस भिक्ट्री हाम्रो हातमा थमाइसक्नु भएको छ। यस कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँ हरेस नखानुहोस्, हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ विजय भन्दा पनि बढी हुनुहुन्छ।
तपाईंभित्र हुनेछ। सर्वशक्तिमान परमप्रभुले भन्नुहुन्छ कि तिमी चाहिँ मेरो एउटा योजनामा बनेका हौ, तिम्रो लागि त मैले त्यति धेरै योजनाहरू बनाइदिएको छु, तिमी चाहिँ किन हरेस खाएको? प्रभु भन्नुहुन्छ, उठ भन्नुहुन्छ। र यो समय चाहिँ तपाईँ र म उठ्ने समय हो, हाम्रो आशालाई अझै ताजा बनाउने समय हो। प्रभुले सबैलाई आशिष दिउन्। यो समय हाम्रो रुबेन सरलाई दिन्छु, उहाँले लिनुहुनेछ। जय मसीह सबैलाई, जय मसीह।